यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता र स्रोत व्यक्तिको रूपमा आसन ग्रहण गरिदिनु हुन गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँ आसन ग्रहणको निम्ति उपाध्यक्ष शान्ति चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु, उहाँ आउँदै हुनुहुन्छ बाटोमा। त्यसै गरी आसन ग्रहणको निम्ति प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओलीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी जवाबदेहिताको रूपमा वडा नम्बर 4 का वडा अध्यक्ष गुलाम मोहम्मद मुसलमानज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, उहाँ यहाँ देखिनु भएको छैन। म वडा सचिव अरुण पन्थीज्यूलाई जवाबदेही वक्ताको रूपमा यहाँ बसिदिन आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। लगायत यहाँ विषयगत शाखाका प्रमुखहरू यहाँ सहभागी हुनुहुन्छ। म स्वास्थ्य शाखाका प्रमुख लोकराज पौडेलज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। वडा नम्बर 4 का वडा सचिव पदम थापाज्यू सायद कार्यालयमा हुनुहुन्छ, उहाँलाई म यहाँ जवाबदेही वक्ताको रूपमा अगाडि निम्ताउन चाहन्छु। यसै गरी गढवा गाउँपालिकाका सूचना अधिकृत कैलाश चन्द्र चौधरीज्यूलाई म आसन ग्रहणको निम्ति र आजको उहाँलाई पनि कुनै प्रश्न छ भने यहाँले पछि राख्न सक्नुहुन्छ। त्यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। यहाँ पत्रकार साथीहरू आउनु भएको छ, सहकर्मी मित्रहरू, मलाई सहयोग गर्ने नारायण विष्ट जो रेडियो नायकमा काम गर्नुहुन्छ, म उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ पत्रकार दुखरण यादव हुनुहुन्छ, मैले सहकर्मीको रूपमा आसन ग्रहण गराएँ। त्यसै गरी गढवा गाउँपालिकाका प्रेस संयोजक पत्रकार शिवराज पन्थीज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा हाम्रा वडा सदस्यज्यूहरू पनि सहभागी हुनुहुन्छ, म उहाँहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू पनि कतै न कतै जोडिनुहुन्छ यो गाउँपालिकाको कार्य सम्पादनमा अथवा योजना छनौटमा, नीति बनाउने तहमा उहाँहरू हुनुहुन्छ। र म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसको उद्देश्य अनि सार्वजनिक महत्त्वका कुराहरू के के हुन्छन्, के के कुराहरू यहाँ सार्वजनिक सुनवाईमा उठ्नुपर्छ अथवा यो किन गर्न थालेको भन्ने बारेमा कार्यक्रमको उद्देश्य र सार्वजनिक सेवा प्रवाहको जानकारी गराइदिन हुन म प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण महानुभावहरू, जनप्रतिनिधिहरू, विषयगत शाखाका साथीहरू, यो कार्यक्रममा आफ्ना भनाइहरू, प्रश्नहरू, जिज्ञासाहरू, कौतूहलताहरू लिएर उपस्थित हुनुभएका सबै उपस्थित वडा नम्बर 4 र 5 का महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, वास्तवमा हामीले गरेका कामहरू पहिलो र दोस्रो चौमासिकमा भएका गतिविधिका सम्बन्धमा हामीले चैत्रको 23 गते वडा नम्बर 6 को उद्योग वाणिज्य सङ्घको हलमा चाहिँ गरेका थियौँ र यो स्थलगत रूपमा आयोजना गर्दा गाउँपालिकासम्म आफ्ना कुराहरू पुर्याउन नसक्ने वडावासीहरूले यहाँसम्म आफ्ना जनप्रतिनिधि, आफ्ना कर्मचारीहरूलाई सेवा प्रवाहका विषयमा, विकास निर्माणका विषयमा र अन्य विषयहरूमा आफूलाई प्रश्न नभएका विषयहरू, कतै त्यस्ता गलत काम भएका छन् भने त्यस्ता विषयहरू जिज्ञासा राख्न सकुन् र त्यसका माध्यमबाट त्यसपछिका क्रियाकलापहरूमा कार्य सम्पादन गर्दा सुधार भएर जाओस् र अन्तमा जनताका आवाजहरू सुन्दै आफूलाई पुरस्कृत गर्दै कार्य सम्पादनमा निखारपन ल्याउँदै सुशासन कायम गर्न गाउँपालिकालाई मद्दत मिलोस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हुन्छ र त्यसै अनुसार वडा नम्बर 4 र 5लाई लक्षित गरेर यो कार्यक्रम आयोजना गरिएको छ र हरेक पटक हामीले एकै ठाउँ गऱ्यौँ भने उस्तै खालका व्यक्तिहरू, उस्तै खालका सहभागीहरू हुने हुन्छ। त्यसले गर्दाखेरि स्थानहरू फरक पार्दै अब अर्कोचोटि सायद 1, 2, 3 कै माझ पर्ने गरी हामीले राख्नुपर्छ। कहिले न कहिले कोइलावास पनि पुग्नुपर्छ। यस हिसाबले चाहिँ एउटा घुम्ती रूपमा सेवाहरू पनि प्रवाह गर्दै र कुराहरू सुन्दै, जिज्ञासाहरू सुन्दै जानुपर्ने उद्देश्यका साथ यो आयोजना भएको हो।
आज यो कार्यक्रमसँगै जोडेर हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई पनि जोडेको छौँ जस्तो लाग्छ। यो तयारी भएको छैन, यहाँ अलिकति सरले भन्नुभएन, त्यसले गर्दा के छ भन्ने कुरा बुझ्न सकिएन होइन। के भएको छ तयारी? ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई पनि जोड्न खोजेको हामीले 4 र 5 का 80 वर्षभन्दा माथि पुग्नुभएको आउनु भएको छैन, अनि वितरण गर्ने पनि आउनु भएको छ।
सामान आइसकेको छ, मान्छे आइपुग्नु भएको छैन।
ए
गोराईबाट आउँदैछु भन्नुभएको छ।
ए ल ठिकै छ। सम्ममा फिर्ता गर्ने पेशी खर्चलाई भनेको थियौँ। साथीहरूले यहाँ 4 नम्बरको साथीले टाइममै फिर्ता गर्नुभयो, दिउँसोसम्म बाँडेर फिर्ता गरायो भने हुन्थ्यो, उहाँले अलि सबेरै फिर्ता गरायो हुनाले अलिकति 4 नम्बरमा छुट्न गएको जस्तो देखिन्छ। त्यसबाहेक अरू त्यस्तो समस्या देखिएको छैन। र हामीलाई प्राप्त के भएको छ भन्दाखेरि सामाजिक सुरक्षाको विषयमा असारको 29 गतेसम्म वितरण गरेर त्यसपछि चाहिँ पेशी फर्चट गरी बाँकी रकम चाहिँ राज्य कोषमा जम्मा गर्ने भन्ने चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालय, सुरक्षा मन्त्रालय र के अरे पञ्जीकरण विभागबाट चाहिँ निर्देशन भएको छ। त्यसअनुसार हामीले वडा सचिवलाई पनि भनेका छौँ र वडा अध्यक्षज्यूहरूलाई पनि त्यो जानकारी गराएको थियौँ। अब कतै कतै छुट्नु भयो होला, समयमा खबर गरेर नछुट्ने व्यवस्था गर्नुपर्छ। किन पहिला पहिला के थियो भन्दाखेरि तपाईँको अनलाइनमा एन्ट्री हुँदैन थियो, अब हाम्रो चाहिँ हातैले लेखेर हुन्थ्यो। अहिले हामीले अनलाइनमा एन्ट्री गरेर मात्रै माथिबाटै निकासा हुने हुन्छ। त्यो अनलाइनमा एन्ट्री नभए व्यक्तिहरूको चाहिँ आउँदैन रकम। अब कसैले थप्न पनि सक्दैन, घटाउन पनि सक्दैन र सम्म पनि बाँडिरहने सामाजिक सुरक्षाको भत्ताको रकम पनि अपचलन भएको अवस्था पनि थियो हिजोको दिनहरूमा। कस्तो थियो भन्दाखेरि यसपालि तपाईँलाई म भनिहालौँ, यो अघिल्लो वर्ष सामाजिक सुरक्षाको रकम धेरै फिर्ता हुँदैन थियो, जति आउँथ्यो त्यति खर्च हुन्थ्यो। अहिले जनप्रतिनिधिहरू पनि आउनु भएको छ र हाम्रो चाहिँ सिस्टमले पनि ट्र्याकिङ गरेको छ। त्यो हिसाबले अहिले सामाजिक सुरक्षाको रकम 65 लाख रुपियाँ फिर्ता भएको छ। भनेको उहाँहरूलाई दिएको पेशी पनि फिर्ता त हुँदैछ, कम्तीमा 65 लाख रुपियाँ चाहिँ बढी भयो, फिर्ता भयो भनेको मतलब हरेक चौमासिकमा बढी निकासा हुन्छ। कोही मर्नुहुन्छ, मरेका मान्छेहरूको तपाईँको मृत्यु दर्ता नगरेको होला अथवा त्यो समयमा जानकारी नभएको कारणले अपडेट नभएको होला, त्यस कारणले ती रकमहरू बचिरहेछ। बालबालिकातर्फको पोषण भत्ता के के भन्ने आउँछ दलित बालबालिका, त्यो पनि उमेर पुगिसकेपछि त्यो चाहिँ दिन हुँदैन, तर त्यो चाहिँ अपडेट नभएको कारणले पैसाहरू निकासा बढी निकासा हुन्छ, त्यो रकम फिर्ता हुने नै भयो। यावत रूपले अब गलत ढङ्गले चाहिँ सही छाप गरेर पनि खर्च लेख्ने पद्धति थियो होला कुनै बेला, त्यसैले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूले यो विषयमा अत्यन्त निगरानी गरेको छ र आउँदो साल हामीले खाता सञ्चालन गरिसकेका छौँ, बैंकिङ प्रणालीबाट नगएमा अब निकासा गर्दैनौँ भनेको छ। त्यसले गर्दा अब 75-76 को पहिलो चौमासिकबाट बैंकिङ प्रणालीबाटै सबै आमाहरूका चाहिँ भत्ताहरू चाहिँ बैंकमा जान्छन् र आफूले आवश्यकता पर्दाका बखत उहाँहरूले त्यो निकालेर खर्च गर्न पाउनुहुन्छ। यस हिसाबले चाहिँ यो सामाजिक सुरक्षातर्फ अलिकति राज्यको ठुलो बोझ छ। यो विदेशबाट ल्याएको ऋणबाट दिइएको छ आमा बुवाहरूलाई यो पैसा धेरै ठुलो बोझ परेको छ भन्दाखेरि 2000 भनिएको छ, अब सङ्ख्या बढेको बढै छ, औसत आयु बढेको बढै छ होइन। त्यसपछि अब यी कुराहरूले गर्दाखेरि बालबालिकाको सङ्ख्या पनि, लक्षित बालबालिकाको सङ्ख्या पनि बढिरहेकै छ। यी सबै कारणले गर्दाखेरि सामाजिक सुरक्षा जस्तो अत्यन्त चाहिँ महत्त्वपूर्ण कुरा पनि हो र राज्यको सबैभन्दा टाउको दुखाइको विषय पनि हो। कर्मचारीहरूको निवृत्तिभरणको विषय पनि सरकारले अब सकिन्न कि भन्न थालेको छ। अब सामाजिक शिक्षाको कुरा पनि धेरै अब सक्दैनौँ कि भन्ने कुरा यसपालि 5000 बनाउने कुरा आएको थियो। हिसाब गर्दै जाँदाखेरि यो अहिले लोनबाट चलिरहेको छ भनिन्छ। त्यसले गर्दाखेरि अब बोल्दा त सजिलो हुन्छ तर काम पुरा गर्न गाह्रो हुन्छ, कोष ढुकुटी पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो रकममा कहीँ दुरुपयोग नहोस्, यो कहीँ पनि होस्, पाउनुपर्नेले मात्रै पाओस् भन्ने हिसाबले चाहिँ हाम्रो अझै पनि एकिन डाटा छैन भन्ने कुरा हाम्रो 65 लाख फिर्ताले देखाउँछ। किनकि अझ वडामा गएको त्यो पेस्की खर्च हुँदाखेरि फिर्ता हुने अझ बाँकी छ, तर त्यसबाहेक पनि 65 लाख फिर्ता भएको अवस्था छ। यो हिसाबमा चाहिँ हामीले तथ्याङ्क तयार गर्ने सिलसिलामा हजुरले सहयोग गरिदिनु होला। वडामा यति कुरा भन्न चाहेँ। अब खर्चतर्फ जान्छु म। खर्चतर्फ जाँदाखेरि अब 5 करोड 25 लाख चालु खर्चतर्फ विनियोजन गरेका थियौँ हामीले। त्यसमध्ये 3 करोड 51 लाख खर्च भएको छ। 1 करोड 73 लाख रुपियाँ यो चाहिँ सञ्चित कोषमा फर्किन्छ। अब यसमा अलिकति 8-10 लाख रुपियाँ खर्च हुन सक्छ, किनकि अझ 25 पछि पनि केही चेकहरू कटेका होला। एलजिसिडिबी चालु भनेको थियो, यो चाहिँ सबै रकम सिद्धिएको छ, तलब भयो, IT लगायत हाम्रो सामाजिक बच्चाहरूको तलब त्यसमा थियो। एलसिडी पुँजीगत खर्च भनेको चाहिँ यसमा पनि खर्च भएको छ, सबै रकम 6 लाख रुपियाँ थियो। अनि स्वास्थ्यतर्फ चालु खर्च भन्ने थियो, यसमा 1 करोड 54 लाख मध्ये 1 करोड 38 लाख खर्च भएर 1 करोड 60 ए कति 16 लाख मात्र फिर्ता भएको छ हैन।
त्यही हो।
1 करोड 1 करोड 38 लाख चाहिँ खर्च भयो र 16 लाख फिर्ता भएको अवस्था छ। यो 16 लाख तलब भत्ताको रकम भयो भने फिर्ता भयो, अब अरू केही फिर्ता होइन। अब कतिपय रकम त्यस्तो छ नमिल्ने, खर्च हुन नमिल्ने पनि हुन्छन् कतिपय रकमहरू। अब यता पशु सेवातर्फ चालु खर्च 8,87,000 थियो, त्यसमध्ये 8,66,000 खर्च भएको छ। अब थोरै रकम 20,000 मात्र यसमा फिर्ता आएको छ। पशु सेवातर्फ पुँजीगत खर्च 44,97,000 हो, त्यसमध्ये 31 लाख खर्च भएको छ, 13,91,000 बाँकी देखिन्छ। यो चाहिँ पुँजीगत रकमको चेक सायद आजसम्म पनि गर्दैछ। त्यहाँ 75वटा फाइल त हामीले अझ पनि गनेर आएको छौँ, आज पनि चेक काट्न बाँकी छ। त्यस कारणले त्यो रकम सायद घट्ला अलिकति अझै। त्यसै गरी कृषितर्फ चालुतर्फ 5,93,000 मध्ये 5,91,000 खर्च भएको छ, यो सबै खर्च भएको हो। अनि कृषितर्फ पुँजीगत खर्च चाहिँ 1,29,86,000 थियो भने यसमा जम्मा खर्च अहिलेसम्मको अलिकति बढ्या होला, तर अहिलेसम्मको 40 लाख मात्र छ। अहिले हाम्रो अवस्था भनेको कृषिमा सबभन्दा कम खर्च भएको छ, किनकि कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको कार्यक्रम माछा ब्लकमा 70 लाख विनियोजन भएको थियो। त्यसमध्ये उहाँहरूले धेरै क्रियाकलाप अगाडि बढाउन सक्नु भएन। किसान अब भने जति चाहिँ हेक्टरमा चाहिँ माछा पालन पनि हुन सकेन र अर्को कुरा उहाँहरूले समयमा चाहिँ त्यसलाई खर्च गर्ने अब पुनर्गठन समिति पुनर्गठन लगायतका कामहरूले गर्दा ढिलाइ हुन गयो, यसमा चाहिँ त्यति खर्च हुन सकेन। यसरी आयुर्वेदतर्फ चालु खर्च 1,16,78,000 हो, यसमा 12,46,000 खर्च भएको छ। सायद अब यो कति 4,31,000 चाहिँ फिर्ता भएको अवस्था छ। तलब भत्ता लगायतको त्यहाँ दरबन्दी रिक्त छ होला, त्यस कारणले गर्दा फिर्ता भएको हुनसक्छ। त्यसपछि जिल्ला समन्वय समितिबाट पनि रकम 1,90,000 प्राप्त भएको थियो, त्यो चाहिँ 1,90,000 नै खर्च भएको अवस्था देखिन्छ। यो जे काममा आएको थियो त्यही काममा कसैको योजनाको पैसा आउँदो त्यसैमा खर्च भएको जस्तो देखिन्छ। यसमा सामाजिक सुरक्षा कार्यक्रम चाहिँ 4,86,69,69,000 निकासा भएको थियो, हाम्रो बजेट हो। त्यसमध्ये 4,22,00,000 रुपियाँ खर्च भएको अवस्था छ र 64,67,000 रुपियाँ चाहिँ राज्य कोषमा फिर्ता भएको छ। यसै गरी वित्तीय समानीकरण निशर्त पुँजीगततर्फ चाहिँ 1,19,12,75,000 हो, यसमध्ये 13,68,00,000 खर्च भइसकेको अवस्था छ। यो पुँजीगतको हकमा 5,43,00,000 चाहिँ बाँकी देखिन्छ। सम्भवतः यो चेक साट्न पनि बाँकी होला र चेक काट्ने पनि धेरै रकमहरू बाँकी छन्। त्यसले गर्दाखेरि यो 25 गतेभन्दा यताका धेरै चेकहरू यसमा समावेश छैन। यो सम्भवतः 90% हाराहारीमा खर्च हुन्छ होला पुँजीगतमा। त्यसपछि शिक्षा चालुमा 8,22,66,000 हो, यो सबै विद्यालयका चाहिँ खर्चहरू हुन्। यसमा चाहिँ 7,60,00,000 खर्च भएर बाँकी 65 लाख रुपियाँ फिर्ता भएको छ। अनि सीमा क्षेत्र विकास कार्यक्रम चालुमा चाहिँ 16,45,000मा 12,41,000 र 4 लाख रुपियाँ काम हुन सकेन, त्यसले गर्दा यो फिर्ता भएको छ। त्यसै गरी सीमा क्षेत्र विकास पुँजीगततर्फ चाहिँ 65,92,000 हो, त्यसमध्ये 63,65,000 खर्च भएर 2,29,000 फिर्ता भएको छ। कोइलाबासको त्यो डिप बोरिङमा चाहिँ 30 लाख थियो बजेट, त्यसमा पुरै मूल्याङ्कन घटेको कारणले गर्दाखेरि 2,29,000 घटेको छ, त्यसले गर्दा गएन। अनि महिला विकास कार्यक्रम पुँजीगततर्फ चाहिँ 7,52,000 हो, त्यसमा 5,63,000 खर्च भएको छ, 1,89,000 छ। त्यो सायद उहाँहरूका त्यहीँ आउँदै होला, बिलहरू आउँदै होला नि, यो 25 गतेभन्दा यताका कतै फाइलमा त्यो पर्न सक्छ। यो सबै खर्च हुन्छ जस्तो लाग्छ मलाई। यस्तातिर भू संरक्षण कार्यक्रमतर्फ चाहिँ 7,05,000 हो, 2,97,000 खर्च भएको छ। यो पनि यो बिचको समयमा खर्च हुन्छ होला जस्तो लाग्छ मलाई, चेक गरिसक्यो होला। अनि वन तथा वातावरण संरक्षण कार्यक्रम पुँजीगततर्फ चाहिँ 10,58,000 मध्ये 9,97,000 खर्च, 60,000 रुपियाँ चाहिँ सञ्चित कोषमा फिर्ता हुन्छ यो। यसरी सरकारको राज्य केन्द्रीय कोषमा फिर्ता हुने 1,52,00,000 चाहिँ केन्द्रीय कोषमा फिर्ता भएको छ। त्यो सशर्त रकम अन्तर्गतको रकम हो, त्यो हाम्रा सञ्चित कोषमा रहँदैन। हामीले खर्च गऱ्यौँ भने गऱ्यौँ, नत्र भने त्यो चाहिँ फर्किन्छ, फर्किसक्यो त्यो। अब समानीकरणतर्फको रकम चाहिँ अब कति फिर्ता हुन्छ भन्ने विवरण चाहिँ 32 गते साँझ मात्रै यसको विवरण दिन सकिन्छ, पूर्ण विवरण। अझै पनि धेरै कुराहरू हिसाब मिलान हुँदै चेक गर्ने क्रममा छ। त्यसले गर्दाखेरि यति भन्दै यो प्रस्तुतिलाई म अहिले यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यू, केही छुटेको छ?
हाम्रो गाउँपालिकामा अति शोचनीय विषय छ, ठुलो क्षेत्र छ, धेरै क्रसर उद्योगहरू भएको, ढुङ्गागिटी बालुवाको रोयल्टी पनि प्राप्त हुने। अब यसपालि ढुङ्गागिटी बालुवा र रोयल्टी त उता जिल्ला विकास समितिमा जम्मा भयो होला। 42 लाख अनुमान गरेका थियौँ हामीले। त्यसबाट 42 लाख अनुमान गरेको मध्ये 1 रुपियाँ पनि प्राप्त हुन सकेन। कारण के छ भन्दाखेरि मालपोतबाट प्राप्त राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम पनि त्यसमा जोडिएको थियो र ढुङ्गागिटी बालुवा लगायत नदीजन्य पदार्थको पनि हामीले जोडेका थियौँ। अघिल्लो साल झन्डै 90 लाख जति प्राप्त भएको थियो हामीलाई त्यसबाट, भने त्यति नआए पनि यति रकम त आउला भनेर न्यूनतमै अनुमान गर्दा पनि 42 लाख अनुमान गरेकोमा त्यसमा 1 रुपियाँ किन आएन भन्दाखेरि त्यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको साझा अधिकारको सूचीभित्र परेको हुनाले अब प्रदेशको विभाज्य कोषमा जम्मा भएको छ। त्यो प्रदेशको विभाज्य कोषमा जम्मा भएर रकम प्रदेशबाट बाँडफाँड भएर आउन बाँकी भयो भने अर्को आबोमा त्यो आउन सक्छ, यो आबोमा आउन सकेन। यति कुरा जानकारी गराउँदै हाम्रो लक्ष्य 1,25,000 थियो गत सभाले गरेको निर्धारण। अहिलेसम्मको प्राप्ति यसमा अलिकति रकम बढ्न सक्छ। अहिलेसम्मको 25 गतेसम्मको प्राप्ति 75 लाख मात्रै, 38,000 मात्रै प्राप्ति छ। यो हिसाबले चाहिँ राजस्व प्राप्तिमा हामी एकदमै तल छौँ। यो चाहिँ हामीले अनुदानबाट मात्रै चलाउने धृष्टता गऱ्यौँ भने गाउँपालिकाले आफ्नो स्वायत्तता गुमाउँछ। कम्तीमा आफ्नो चालु खर्च चाहिँ, आफ्नो गाउँपालिकाको चालु खर्च चाहिँ आफूले कमाएकोबाट चलाउन सक्ने हैसियत राख्यौँ भने मात्रै विकास सम्भव हुन्छ। त्यसले गर्दाखेरि अब हामी सबै जनप्रतिनिधिहरू, नागरिकहरू सबैले दायित्वका साथ स्थानीय सरकारलाई कर तिर्ने विषयमा सबैले कोहीले छलेको छ भने पनि उजुर गरेर भए पनि यहाँहरूले निगरानी गरिदिनु पर्यो र कोही आफू त्यसरी कर चाहिँ तिरिया छैन भने समयमा कर तिर्नुतिर लाग्नु पर्यो। यति कुरा भन्दै अब एउटा असल नागरिकको रूपमा आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्नको लागि अनुरोध गर्दै मैले माइक्रोफोन सञ्चालकजीलाई धन्यवाद।
गाउँपालिकाको वस्तुस्थितिको बारेमा प्रकाश पारिसक्नु भएको छ। असार 25 गतेसम्मको आर्थिक विवरणहरू, सामाजिक सुरक्षा भत्ता, विकास बजेटको बारेमा यहाँ कुराहरू राख्नु भएको छ र राजस्वको बारेमा पनि उहाँले कुराहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। अब यो सार्वजनिक सुनवाई कार्यक्रममा हामी अगाडि बढ्छौँ र सुरुमा म यो आचार संहिता यहाँ केही कुराहरू प्रस्तावको रूपमा म अगाडि राख्छु। यसमा यहाँहरूले थप पनि गर्न सक्नुहुन्छ र यो कार्यक्रमलाई हामीले व्यवस्थित रूपमा र समयमा, निर्धारित समयमा सक्नका लागि आचार संहिताहरू यहाँ प्रस्तावको रूपमा म अगाडि राख्न चाहन्छु। सुरुमा सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। हामी अलि धेरै छौँ, त्यस कारणले गर्दा यहाँहरूले हात उठाउनु भयो भने मैले प्रश्न यहाँबाट देख्न सक्छु र हामीले यहाँ अर्को माइक्रोफोनको व्यवस्था गरेका छौँ, त्यो त्यहाँ उपलब्ध हुनेछ र उहाँहरूले आफ्ना कुराहरू राख्नुहुनेछ। र सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट गर्नुपर्नेछ। हामीले प्रश्न राख्दैछौँ कि अथवा केही सुझाव दिँदैछौँ, त्यो प्रश्न छोटो हुनुपर्नेछ। हामीले सुझाव दिन थाल्यौँ अथवा मन्तव्य जस्तो भाषण गर्न थाल्यौँ भने धेरै समय लाग्नेछ र यहाँ अरू धेरैले आफ्ना प्रश्नहरू राख्ने उहाँहरूको इच्छा हुनसक्छ, त्यो इच्छा फेरि समयले गर्दाखेरि हामीले पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा प्रश्न या सुझाव के हो पहिले स्पष्ट पार्नुहोला। अनि सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न अथवा जिज्ञासा राख्नुहोला। यहाँहरूले नाम ठेगाना राख्नुभयो भने हामीले पनि नोट गर्छौँ र प्रतिवेदनको रूपमा गाउँपालिकामा हामीले पेश गर्छौँ। यहाँहरूले राखेका सुझावहरू कार्यान्वयनका लागि हामीले अगाडि बढाउनेछौँ। त्यसै गरी सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले यहाँहरूले बुँदागत रूपमा आफ्ना प्रश्नहरू चाहिँ राख्नुहुनेछ र त्यसै गरी आफूभन्दा पहिलेका सहभागीले बोलेका कुराहरूलाई दोहोऱ्याउन जरुरी हुने छैन, किनभने प्रश्न पहिले त्यही आइसकेको छ भने हामीले फेरि त्यो प्रश्नलाई राखेर समय हामीले बर्बाद गर्ने छैनौँ। नयाँ प्रश्नहरू, नयाँ जिज्ञासाहरू हामीले यहाँ राख्नेछौँ। त्यसै गरी सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन, किनभने हामीले प्रमाणको रूपमा हामीसित प्रमाणहरू छ अथवा त्यस्ता प्रमाणित कुराहरू छ भने हामीले राख्नेछौँ। कसैलाई व्यक्तिगत आक्षेप लाग्ने खालका उहाँको जीवनसँग जोडिएका अरू कुराहरू चाहिँ यहाँ जोड्ने छैनौँ। हामी विषयान्तर पनि हुने छैनौँ, किनभने सार्वजनिक सुनवाईमा राख्नुपर्ने कुराहरू हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी सहभागीले बिना आधार कसैप्रति यो मैले भनिसकेँ। अनि अर्को कुरा चाहिँ सुनाइका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइ राख्न वा बोल्नका लागि चाहिँ पाइने छैन भने चाहिँ हामीले बदला यहाँ अथवा कुनै समस्या होला, कोहीप्रति केही होला, रिस होला अथवा आवेगहरू होला, ती आवेगहरू हामीले यो कार्यक्रममा यहाँ प्रस्तुत गर्ने छैनौँ। अनि सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्न पहल गर्नेछौँ। त्यो कर्तव्य चाहिँ हामी सबैको हुनेछ भनेका छौँ। त्यस्तो हुने छैन, तर पनि हामीले सार्वजनिक सुनवाईमा कुनै त्यस्तो विवादहरू हुन थाल्यो भने त्यसलाई समाधान गर्नलाई हामी सबै अग्रसर हुनेछौँ। त्यो बोध, कर्तव्य बोध हामी सबैमा हुनेछ भन्ने यहाँ चाहिँ मैले यो प्रस्तावको रूपमा लिएको छु। त्यसै गरी सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्नेछ। हामीले यो विषयान्तर अरू कुराहरूभन्दा नि हाम्रा कुराहरू आज यहाँ प्रश्न सोध्ने, जिज्ञासाहरू राख्ने र त्यसको समाधान खोज्नेतर्फ हामी केन्द्रित हुन्छौँ। र मैले चाहिँ 9वटा आचार संहिताहरू यहाँ वाचन गरेँ। यहाँहरूका केही त्यस्ता यसमा थप गर्नुपर्ने केही छ भने म यहाँ अनुरोध गर्न चाहन्छु। केही छ तपाईँहरूको कुराहरू? अलि जोडले ताली बजोस्। हामीले आफू निर्धारण गरेका यी आचार संहिता हुन्, किनभने कुनै पनि कार्यक्रम सम्पन्न गर्नका लागि हामीले केही यो आचार संहिताहरू बनाउनु पर्ने हुन्छ निर्धारित समयमा सक्नका लागि र उद्देश्य अनुरूप अगाडि बढ्नका लागि। यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब म यहाँ हाम्रो देखिसक्नु भएको छ, डिएसमा हुनुहुन्छ, गढवा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, प्रमुख प्रशासकीय हुनुहुन्छ, लगायत विषयगत कार्यालयका प्रमुखहरू यो कार्यक्रममा जवाबदेही वक्ताको रूपमा उपस्थित हुनुहुन्छ र सहभागीको रूपमा स्थानीय बासिन्दाहरू हुनुहुन्छ। म यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। यहाँहरूले हामीले फ्लोर ओपन करिब 45 मिनट गर्नेछौँ, बढीमा 45 मिनट हुनेछ। यहाँहरूले हात उठाएर आफ्ना कुराहरू राख्नुहुनेछ। नाम ठेगाना मैले आचार संहितामा भनिसकेको छु र त्यो कुराहरू हामीले नोट पनि गर्नेछौँ। र मलाई नारायणजीले सहयोग गर्नुहुन्छ त्यो माइक यहाँहरूको ठाउँमा पुगाएर। कोही हुनुहुन्छ कुराहरू अगाडि बढाउन सक्नुहुन्छ यहाँहरूले।
राख्न गइरहेको छौँ, केही सुझावको रूपमा पनि छ। विकास गर्दाखेरि, विकास निर्माणका हरेक कामहरू गर्दा विकास चाहिँ वातावरण मैत्री हुनुपर्छ। वातावरणलाई नबिगार्ने गरेर, वातावरणलाई नधमिल्याउने गरेर विकासका कामहरू हुनुपर्छ भन्ने यो सबै संसारव्यापी एउटा मान्यता हो र नेपाल सरकारले पनि त्यसलाई चाहिँ अनुकरण गरेको कुराहरू छ। त्यसकारण अर्को कुरा के भने विकासले अधिकतम समुदायहरूलाई, अधिकतमभन्दा अधिकतम समुदायहरूलाई व्यक्तिगत कुराहरूभन्दा पनि विकासको बजेटले हामीले फ्लो गर्दाखेरि, बजेट लगाउँदाखेरि बढीभन्दा बढी अधिकतम समुदायले फाइदा पाउने गरेर विकास निर्माण कामहरू हुनुपर्छ भन्ने मैले यहाँ यी दुईटा सुझावहरू राखेको छु। र मैले विशेष गरेर वडा नम्बर 4 कै सन्दर्भमा म केही कुराहरू गर्न गइरहेको छु र अब यसको जवाबदेही वडा नम्बर 4 का अध्यक्षज्यू, सदस्यज्यूहरू र चाहिँ गाउँपालिकाको सिंह अनुगमन समितिको अध्यक्ष नै अध्यक्ष हुने भएको कारणले गर्दा अध्यक्षज्यू सहितलाई अब यसलाई चाहिँ उ गर्नको लागि अनुरोध गरेँ। र हामीले केही कार्यक्रमहरू जो देखिरहेका छौँ, हेरिरहेका छौँ, केही कार्यक्रमहरू गर्दाखेरि माथि मैले उल्लेखित गरेका केही बुँदाहरूलाई फलो गरेर सामूहिक रूपको विकास निर्माणका कामहरूभन्दा पनि व्यक्तिगत तवरले विकास निर्माण कामहरू हुन गए कि भन्ने हामीलाई शङ्का लागेको छ। त्यसमा केही उदाहरणहरू जस्तो हरिओम गुप्ताको घरको अगाडिपट्टि एउटा कजबे बनेको छ। त्यो कजबेले कतिजना मान्छेहरू समेट्छ, कतिजना मान्छेहरू त्यहाँबाट ओहोर दोहोर गर्छन्, यो कुरा सबै सामु बताइँदा राम्रो होला। र अर्को कुरा गएर एउटा यो परसपुरको कुलोमा मायादेवी खाम्चा मगरको घरको ठिक अगाडिपट्टि एउटा कजबे बनेको छ। त्यसको लागत कति हो मलाई त्यो थाहा भएन। त्यसले कति मान्छेहरूलाई त्यसले समेट्छ र कति मान्छे त्यहाँबाट ओहोर दोहोर गर्न सक्ने स्थिति रहन्छ, त्यो कजबे बनेको छ, त्यसको लागतको कुराहरू। र अजगडुवाबाट बग्ने एउटा जुन अजगडुवाबाट जो एउटा कुलो खनिएको छ, जसको लागत मैले 4 लाख रुपियाँ हो भन्ने कुराहरू थाहा पाएको छु। र त्यो 4 लाख रुपियाँको बजेटबाट बन्ने कुलाको मुहान चाहिँ छैन। वन झरनको पानी चारैतिर संसार डुबान भएको बेलामा 81 कुलो आउने, कुलो आएर त्यो चारैतिर त्यो चाहिँ पानी पानी भएको बेलामा आउने झरनको पानीको कुलो हो। र त्यसबाट अहिले तत्काल गएर 3-4 ठाउँमा निकै ठुलो नोक्सान हुने सम्भावना देखिएको छ, जसमा तुलसीराम यादवको घर जसमा चाहिँ त्यो घर भत्किने अवस्थामा पुगेको छ। र त्यसपछि अजगडुवामा भू संरक्षणबाट बनेको भुजबीको कार्यालय बनेको करिब 2054 सालमा पुरा भएको करिब 4 लाखको योजनामा भएको एउटा सिँचाइ आयोजना, जसमा 13 जना मान्छेहरू त्यसमा आश्रित छन्, जसमा मेरो आफ्नै जग्गा पनि त्यसबाट सिँचाइ हुने गर्छ। र अहिले गएर त्यो चाहिँ संरचना भत्किने र बिगार्ने अवस्थामा त्यो कुलोले नोक्सान गर्ने सम्भावना देखिएको छ। र त्यसपछि गएर उठैयादेखि सुनपुराको लागि जो जितले आजभन्दा कम्तीमा 5-7 वर्ष पहिले जितले खनेको बाटो, जसमा लाखौंको लगानी लागेको छ र त्यस संविधान सभाका पूर्व सांसद रश्मिराज नेपालीको करिब 1,15,000 रुपियाँको ग्राभेल गर्ने कामहरू र त्यसपछि पटक पटक गाविसले ग्राभेल गरेको बाटो अहिले सार्वजनिक रूपमा बिग्रिने सम्भावना भएको छ। यसको बारेमा अध्यक्षज्यू लगायत वडाज्यूहरूलाई हामीले जानकारी पनि गराइसकेका छौँ। यसको समाधानको बाटो के हुन्छ भन्ने बारेमा यहाँहरूले यो कुराहरू सार्वजनिक रूपमा यी कुराहरू समाधानका यी बाटाहरू खोजिदिएको खण्डमा हामी आभारी हुने थियौँ। धन्यवाद। अभिवादन
भएको छ र गाउँपालिकाका अध्यक्षले नोट गर्नुभएको छ। हामीले सुरुमा यहाँहरूका प्रश्नहरू लिनेछौँ, त्यसपछि समाधानतर्फ जानेछौँ। त्यसै गरी राख्नुहुन्छ दिदीले केही कुरा?
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस बगरबा प्राविधिक शिक्षालय र देउखुरी प्राविधिक शिक्षालय लमही गल्ली लमही दाङमा 18 महिने कृषि JTA lab assistant electric sub overseer विषयमा नयाँ भर्ना खोलेको जानकारी सम्पूर्णमा गराउन चाहन्छौँ। आवश्यक कागजातहरू नेपाली नागरिकताको फोटोकपी वा जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयबाट जन्ममिति खुलाइएको प्रमाणपत्र, SEE pass गरेको प्रमाणपत्र, दुईवटा पासपोर्ट साइजको फोटो। फारम वितरण 2075 असार 21 गतेदेखि। फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे आफ्नै शिक्षालयमा। प्रवेश परीक्षा शुल्क रु 520 मात्र। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बरहरू 082 540 770, 98 478 57 452, 98 578 75 110 र 98 095 49 655। देउखुरी प्राविधिक शिक्षालय र बगार बाबा प्राविधिक शिक्षालय, लमही गल्ली, Deukhuri, Dang.
Deukhuri dancing star season 2 को ग्रान्ड फिनाली यही साउन 12 गते लमहीको सार्वजनिक बगैँचामा। A1 टेलिभिजनको प्रस्तुति र जेपीके प्रोडक्सन हाउसको पोस्ट प्रोडक्सनमा सुरु भएको देउखुरी डान्सिङ स्टार सिजन 2 को ग्रान्ड फिनालीका टप 10 डान्सरहरू Prakriti Thapa, Bhumika Giri, Anita Kumal, Sunita Pun,
Nilam Rai, white angel, Samir KC, Muna Darlami, Sirjana Roka Magar,
Anushka Acharya. साथमा हास्य कलाकार कमल गाउँले, मोडल तथा डान्सर प्रकाश सोनी, मोडल तथा डान्सर मास्टर जेबी, मोडल तथा डान्सर आशिष पाण्डे र मोडल प्रियंका बुढाथोकी र स्थानीय कलाकारको बेजोड प्रस्तुति। स्थान लमैको सार्वजनिक बगैँचा, मिति 2075 साल साउन 12 गते शनिबारका दिन, समय बिहान 10 बजेदेखि। सम्पर्क व्यक्तिहरू दीपक वर्मा 9847840615 र 9822864254 र हिमलाल चौधरी 9824515021। आयोजक D2 team.
Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781, र 9822984570।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
नमस्कार सबैलाई। मेरो नाम तुलासा गिरी, घर गङ्गा परसपुर उठैया। हजुर, टाढा भयो। अनि मेरो जिज्ञासा के हो भने राख्न पर्ने हाम्रो घरको अगाडि के एउटा ऊ छ घोल, त्यो घोलले हामीलाई अलि असर गर्छ, त्यो कस्तो हुन्छ, राख्न फाल्न मिल्छ कि नै, त्यही हो मेरो सुझाव।
त्यहाँ के कुला छ? कुलो पानी
घोल छ के घोल
जताकतिको पानी आउँछ,
पानी आएर घरले अलि असर गर्न खोज्छ।
कुन ठाउँमा हो त्यो?
गङ्गा परसपुर हजुर,
उठैयामा। उठैयामा त्यो पानी सञ्चित भएर जम्मा भएको छ।
नाली छ क्या हाम्रो घरको अगाडि, त्यो नाली फाल्न मिल्छ मिल्दैन या सार्दिन मिल्छ?
नालीलाई फाल्ने व्यवस्थित गर्ने भन्नुभयो तपाईँले है?
व्यवस्था हजुर। अनि त्यही हो कुरा, अरू केही छैन।
हवस्।
समितिको निर्माण प्रक्रियामा अगाडि बढ्नुपर्छ। यो वार्ड नम्बर 4 को उदाहरण मात्रै दिएको, यो सम्पूर्ण गढवा गाउँपालिकाको विषयको कुरो म उठाइरहेको छु। उपभोक्ता समिति निर्माण प्रक्रियामा जाँदा सम्पूर्ण उपभोक्ताहरूको व्यापक छलफलबाट उपभोक्ता समितिको निर्माण गरेर योजनाको कार्यान्वयन गरियोस् भन्ने कुरा सुझाव दिन चाहन्छु। त्यसैगरी योजना विगतमा के भए भन्ने कुरातर्फ म जाँदैन। आगामी दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने सुझावका रूपमा उहाँहरूलाई मैले आग्रह गर्न चाहेँ। कुनै पनि योजना बहुसङ्ख्यक जनतालाई लाभान्वित हुने गरी योजनाहरू विनियोजन गरियोस् अथवा त्यस्ता योजनाहरू कार्यान्वयन गरियोस्, व्यक्तिगत हितमा हुने योजनाहरूलाई भन्दा पनि सामूहिक जनताको हितमा हुने योजनाहरूलाई प्राथमिकता दियोस् भन्ने कुरा मैले यहाँ प्रतिनिधिहरू समक्ष राख्न चाहन्छु।
अरू केही अरू छ प्रश्न?
त्यसै गरी मलाई अलिकति सुन्नमा आएको कुरा वडा नम्बर 4 को खड्कपुरको एउटा योजनाको कुरा सुन्नमा आएको थियो। मैले व्यक्तिगत रूपमा वार्ड अध्यक्ष वार्ड नम्बर 4 को वार्ड अध्यक्ष गुलाम मोहम्मदज्यूलाई पनि मैले कुरा राखिसकेको थिएँ। केही कुरा उहाँले मलाई स्पष्टीकरण पनि दिनुभएको थियो। खड्कपुरमा जुन नाली बनाउने योजना भनेर छुट्याइएको थियो त्यो बजेट कार्यान्वयन भयो, तर त्यसबाट केही पैसो बच्यो र पैसो बचिसकेपछि त्यहाँ त्यही टोलका बासिन्दाहरू बीच व्यापक छलफल भयो, बचेको पैसा भ्रमण जाने वा महिलाहरूको भवन बनाउने भन्ने विषय दुईटामा विवाद भएको कुरा सुन्नमा आएको थियो। मलाई लाग्छ त्यसो हुनुभन्दा त्यो साँच्चै त्यो विनियोजन भएको बजेट नाली विस्तारको योजना थियो भने बच्यो भने त्यो नालीलाई अझ विस्तार गरेर योजनामै फर्सोट गरेको भए हुन्थ्यो भन्ने कुरा मैले राखेको हो। यो सुझावको रूपमा मैले राखेको छु। त्यसै गरी गाउँपालिका स्तरीय एउटा अनुगमन समिति छ, जुन गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा एउटा अनुगमन समिति छ। यो अनुगमन समिति समक्ष हामी पुगेका थियौँ। प्रत्येक वार्डका योजनाहरू अनुगमन हुनुपर्छ, सुस्त दुरुस्त तरिकाले योजनाहरू सम्पन्न भए अथवा कार्यान्वयन भए कि भएनन् भन्ने कुराहरू के छ भनेर राख्दा वार्ड नम्बर 4 को सवालमा हामीले क्वेसन गर्दा मैले दुईटा मात्र योजना हेरेको, अरू त मैले हेरिनँ भनिदिनु भयो। यस्तो गैर जिम्मेवार कुराहरू जनताले निर्वाचित गरेर जिताएको प्रतिनिधिले बोल्नु मिल्दैन। त्यस कारणले यो आगामी दिनमा जनताले सुन्न नपरोस्, यो विषयमा सजग गराउन चाहन्छु। त्यसै गरी शिक्षा क्षेत्रमा बजेट शिक्षालाई सम्बोधन गर्न के कति सम्बोधन हिजोका दिनमा र गत वर्षमा गरियो र आगामी नीतिको विषयमा, आगामी यो शैक्षिक सत्रमा शिक्षाको बजेटको विषयमा के छ, यसलाई गाउँपालिकाका अध्यक्षज्यूबाट हामी जानकारी लिन चाहन्छौँ। हस्, मेरा भनाइलाई यहाँ अन्त्य गर्ने।
यहाँले राखेका कुराहरूमा अलिक सहमति गर्न चाहन्छु। यहाँले जनताको काममा अलिकति ढिला सुस्ती भयो कि योजना फरफार। अर्को कुरा चाहिँ यो उपभोक्ता समिति गठन गर्दाखेरि व्यापक रूपमा छलफल हुनुपर्ने थियो, छलफल भएन कि भन्ने खालको एउटा राख्नु भएको छ। अर्को कुरा चाहिँ यो खड्गपुरमा नाली बनाउने योजना थियो, त्यसमा पैसा बचेको भनेर हामीले सुनेका छौँ, त्यो खास गरी के हो, पैसा बच्या हो कि होइन भन्ने कुरा राख्नु भएको छ। त्यसै गरी अर्को कुरा चाहिँ यहाँ अनुगमन समिति छ, त्यो अनुगमन समितिले प्रभावकारी रूपमा काम गर्न सकेन कि भन्ने खालको उहाँको चाहिँ गुनासो छ। र अर्को कुरा चाहिँ शिक्षा क्षेत्रलाई बजेट के कति छ, शिक्षा क्षेत्रतर्फ चाहिँ उहाँले चासो राख्नु भएको छ, 6वटा जति उहाँले जिज्ञासा राख्नु भएको छ र धेरै कुराहरू आइसकेको छ। योभन्दा अहिले फरक कुराहरू केही कुराहरू छन् भने अरू नबोलेका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै म महिला दिदीबहिनीहरूलाई फोकस गर्न चाहन्छु। उहाँहरूले चाहिँ राम्रा कुराहरू पनि राख्न सक्नुहुन्छ, केही सुझावहरू जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। म त्यतातिर केन्द्रित हुन चाहन्छु। हात उठाउनु होला यहाँहरूले।
हामी आठो बाटोबाट हिँड्ने गर्थ्यौँ। अहिले त्यहाँ कुखुरा फारम खोलेर तारबार लगाएपछि हामीलाई त्यहाँ जाने बाटो एकदमै अप्ठ्यारो भइरहेको छ।
त्यो ठ्याक्कै कुन ठाउँमा होला? कुखुरा फारम बाटैमा खोलेको हो?
बाटोमा त होइन, आठो बाटो हिँड्थ्यौँ हामी, बाटो त खासै होइन सर, आठो बाटो हिँड्थ्यौँ। अब त्यो पनि उसले आफ्नो जग्गामा निजी जग्गामा त्यो गराएपछि हामीलाई हिँड्न गाह्रो परिरहेको छ त्यता।
कुन ठाउँ होला यो?
मगरौटा।
हजुर, मगरौटा।
मगरौटा। हजुर।
अनि के हुनु पर्यो अब त्यसको लागि? त्यहाँ चाहिँ अब उहाँले आफ्नो जग्गामा बनाउनु भयो होला, अरू विकल्प के हुन सक्छ?
त्यहाँ त्यसको लागि हजुर हामीलाई बाटो बनाउने भनेर कुरा भइरहेछ। मेरो प्रश्न वार्ड अध्यक्षज्यूलाई, हाम्रो त्यो बाटो यता खोलाबाट लग्ने भन्ने कुरो भइरहेछ। अनि त्यो कहिलेसम्म बन्छ, छिटो बनाउनु पर्यो, बर्खाको समय छ, हामीलाई हिँडडुल गर्न गाह्रो परिरहेको छ।
मेरो।
अरू यति हो तपाईँको। हस्, धन्यवाद। उहाँहरू हिँडिरहने राख्न सक्नुहुन्छ। पछाडि एकजना दिदीले हात उठाउनुभयो, म त्यसतर्फ केन्द्रित हुन चाहन्छु।
चौधरी, मेरो घर गढवा गाउँपालिका 4 खरकपुर। म यहाँहरूलाई वार्ड अध्यक्षजी लगायत गाउँपालिकाको अध्यक्ष सबैलाई यो मेरो प्रश्न अथवा सुझाव, किनभने म महिलाहरूको हकमा बोल्दाखेरि महिलाहरूको पहिलाका भन्दा अहिलेका स्थानीय सरकार आइसकेपछि महिलाका हकभित्र महिलाहरूको लागि बजेट कति पर्सेन्ट छुट्याएको छ, यसलाई म प्रश्न हुन चाहन्छु। र यदि महिलाको लागि छुट्याएको बजेटलाई कार्यान्वयन गर्दाखेरि सबैलाई आफ्नो मान्छे नहेरेर सबैलाई गाउँघरमा कुना काप्चामा रहेका सीमित चुल्हा चौकामा सीमित रहेका दिदीबहिनीहरूलाई समावेश गरियोस् भन्ने मेरो यही हो सुझाव। हस्, धन्यवाद।
धन्यवाद। सहभागी हुनुहुन्छ, त्यहाँहरूलाई चाहिँ यो मूलधारमा ल्याउनलाई के कस्ता कार्यक्रमहरू छन् भनेर प्रश्न राख्नु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी अरू कोही अझै फरक कुरा, पछाडि एकजनाले हात उठाउनु भएको छ, आफ्नो कुरा राख्नु।
मेरो भनाइ के रहेको छ भनेपछि सिङ्गो गढवा गाउँपालिकाका बासिन्दा लक्षित वर्गहरू जति हुनुहुन्छ, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित जति हुनुहुन्छ, उहाँहरूको विषयमा योभन्दा पहिला निर्देशिकामा सबैको विषयमा पर्सेन्टहरू छुटेर आएको हुन्थ्यो। शारदा बहिनीले त राखेका महिलाको मात्रै कुरा हो। मैले समग्र आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पिछडा वर्ग सबैको छुटेर निर्देशिकामा आउँथ्यो। अहिले के कस्तो छ, सबैको हकहितमा चाहिँ बजेटहरू छुटेर आउँछ कि पर्सेन्टहरू छ कि छैन कि, त्यसलाई चाहिँ प्रश्न पारिदिन हुनको लागि म हाम्रा वडा अध्यक्ष लगायत गाउँपालिका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहे। रेटको लागि यो रेट चाहिँ समग्र गाउँपालिकाले अनुगमन गरेर हुन्छ कि कसले निर्धारण गरेर हुन्छ यो रेटको बारेमा भन्न म गाउँपालिका अध्यक्ष लगायत समग्र गढवा गाउँपालिकाकाहरूलाई अनुरोध गरे। मेरो भनाइ सानो यति नै हो।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
एकरूपता छैन। हामीले एउटा पसलबाट चिनी किन्यौँ भने 70 रुपियाँ किलो, अर्को पसलबाट किन्यौँ भने 90 रुपियाँ किलो, एकरूपता भएन भनेर एउटा उदाहरण चाहिँ पेश गर्नुभएको छ। मूल्यमा एकरूपता ल्याउनका लागि गढवा गाउँपालिकाले के गरिरहेछ भन्ने एउटा क्वेसन छ। म धन्यवाद दिन चाहन्छु। फरक फरक विषयमा प्रश्नहरू आएका छन्, योभन्दा फरक अरू कुनै छ भने यहाँले राख्न सक्नुहुन्छ। र हाम्रो कार्यक्रममा अहिले वडा नम्बर 1 का अध्यक्षज्यू आउनु भएको छ, बाबुराम अधिकारीज्यू। म उहाँलाई आजको स्रोत व्यक्तिको रूपमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अलि केही छ अरू प्रश्न? यहाँ धेरै आमाहरू आउनु भएको छ, ज्येष्ठ नागरिकहरू पनि यो कार्यक्रममा सहभागी हुनुभएको छ। एकजना यहाँ दिदीले हात उठाउनु भएको छ। म
29 गते यहाँबाट बडो गाउँपालिकामा पठाइयो। वहाँ गएर हाम्रा साथीहरूले भत्ता पाए, हामी ड्युटीले पाएनौँ।
के कारणले पाउनु भएन थाहा पाउनुभयो तपाईँले? प्रश्न गर्नुभयो कि नै त्यहाँ फर्केर आउँदाखेरि मैले किन पाएन, अरूले पाउनुभयो भनेर?
थर नाममा गलत भयो भनेर कागजात त उतिखेरै लग्नु भयो सरले, लगिदिनु भयो यहाँबाट। अब फेरि उहाँ पाएनन्, अनि त्यही भएर यहीमा 2-3 दिनसम्म हिँडिरहेछन्।
अझै पाउनु भएको छैन।
29 गते पाइरहन्छौँ, त्योभन्दा पहिला पाइरहन्छौँ।
योभन्दा अगाडि पाउनुभयो कि नै तपाईँले? त्योभन्दा पहिला अगाडि पाइरहनु भएको। अनि तपाईँको नाम पहिला चेन्ज भएको कुरा के थाहा पाउनु भएको छ तपाईँले?
नै चेन्ज भएको छैन
सरस्वती शर्मा भनेरै छ।
भनेर नाम हो, उति बेला गिरी लेखेछ, त्यो झुकेर लेख्नुभयो कसरी लेख्नुभयो, यहाँको फेरि डबल एउटैको भएछ। त्यही भएर हामी दुईटीले पाएनौँ, दुईजनाले पाए, 4जना गएको थियौँ।
अनि अर्कोको नाम के भन्नुभयो तपाईँले? शान्ता महतरा। हस्, यो कुराहरू यहाँले नोट गर्नु भएको छ। यो के कारणले सामाजिक सुरक्षा भत्ता उहाँहरूले पाउनु भएन, के कारणले छुट्यो पनि लिनुपर्नेछ।
यहाँ प्रश्नहरू आएका छन्। खास गरी यो योजना बाँडफाँड गर्नेदेखि ल्याएर कार्यान्वयन गर्ने, अनुगमन गर्ने, लक्षित वर्गको बजेटको बारेमा कुराहरू यहाँ आएका छन्। किनभने हामीले गढवा गाउँपालिकालाई राम्रो गाउँपालिका, नमुना गाउँपालिका बनाउन खोजिरहेछौँ, त्यस अनुसारले योजनाहरू चाहिँ बाँडफाँड हुनु पर्यो भनेर बढी फोकस यहाँ हुनुभएको छ र अनुगमनलाई पनि अलि चुस्त पार्नु पर्यो भन्ने कुराहरू यहाँ राख्नु भएको छ। र सामाजिक सुरक्षा भत्ता पहिला पनि पाइरहेको हो, तर अहिले के कारणले म पाइनँ भनेर त्यस्ता खालका प्रश्न यहाँ उठेका छन्। र अलिकति वडा नम्बर 4 मा केन्द्रित हुने हो भने यो कजवे बनाउने कुराहरूमा अलिक गुनासो यहाँ आएको छ। अनि त्यो कजवे बनाउने कुरामा के भएर त्यो बहुसङ्ख्यक मान्छेहरूलाई फाइदा नपुग्ने गरी व्यक्तिगत रूपमा चाहिँ बढी फाइदा पुग्यो कि भन्ने खालका कुराहरू राख्नु भएको छ। त्यसमा पनि यहाँहरूको म यहाँ समरी यहाँ गरिदिएको हो यो प्रश्नको, र म जवाब दिनका लागि वडा नम्बर 4 का वडा अध्यक्षज्यू उहाँलाई आफूलाई केन्द्रित भएका कुराहरूमा आफ्ना कुराहरू प्रश्न राखिदिन म अनुरोध गर्न चाहन्छु।
अधिकृतज्यू, हाम्रो वडा नम्बर 1 का वडा अध्यक्षज्यू, वडा सचिवज्यूहरू, पत्रकार साथीज्यूहरू र हाम्रो प्रमुखज्यूहरू, हाम्रो सबभन्दा एक नम्बरमा त हाम्रो लालबहादुर सरले दिएको म उहाँलाई जवाब दिन जान्ला छु। हरिओमको घरनिर जुन उहाँले कलवड भन्नुभयो त्यसको लागि त्यस्ता त्यस्ता बजेट हामीले गाउँपालिकामा 1 करोड बजेट राखेका थियौँ। हुन त यो बजेट म गाउँको उसमा दिए हुँ म वडाबाट, तर त्यस्तो बजेट अरू कोही कसैलाई चाहिन्छ भने आए हुन्छ। किनभने त्यो उसले 50,000 दिएको 1 लाख लगाएर 1.5 लाखको काम गर्छ भने त्यस्तोलाई दिनुपर्छ। त्यो हो, त्यहाँ आधा बजेट म लगाउँछु, आधा तपाईँ हालिदिनुहोस्, म बनाउँछु भनेपछि मैले दिया हुँ। उहाँको कलबड भनेको व्यक्तिगत कसैको हुन्न। अर्को कुरो त्यो अब हजुरको यो माया खाम्साको घरनिर जुन कलबडको विषयमा आएको छ त्यसमा हजुरहरू सबै गएर निरीक्षण गरे हुन्छ। 7-8वटा घर छ, त्यो घर 7-8वटा घरको बिचमा त्यहाँ छु। घर उनीहरूको पानी उता छ, कुलो भल आयो भने उनीहरू वारपार गर्न सक्दैनन्। हामीले बजेट दिने जनताको लागि हो, जनताको लागि वा जनता अब जनता त्यो उसमा त्यो भल आएर त वारपार गर्न सकेनन्, जनतालाई राहत भएन भने हामीले त्यो यो बजेट राखेर त्यो गर्ने के हो, त्यो होम पाइप लगाएर त्यहाँ कुनै उपाय छैन। कलबड बाहेक अरू विकल्प छैन। त्यो सम्पूर्ण साथीहरूले त्यहाँ निरीक्षण गरे, अहिले पनि निरीक्षण गरे हुन्छ। त्यस्तो अप्ठ्यारो छ, अप्ठ्यारो गरेको छु या अप्ठ्यारो जस्तो म गरेको छु भने त्यसमा अहिले निरीक्षण गरेर गर्नुहोस्। त्यसमा मैले त्यस्तो गलत गरेँ जस्तो मलाई लाग्दैन। किनभने त्यो 7-8वटा घरमा मिलाएर एउटा कलबड दिँदा, सानो सानो कलबड दिँदा त मैले गलत गरेँ जस्तो मलाई लाग्दैन। अर्को कुरो अब त्यो हजुरको आजगढवा कुलोको उहाँको सरको छ। आजगढवा कुलोको मैले 4 लाख बजेट पार्दाखेरि एक नम्बरमा सुरुमा मैले लालबहादुर सरसँगै समन्वय गरेँ। सर यो अब यस्तो यस्तो गरेको छु, कस्तो गर्नुपर्छ, कस्तो के गर्नुपर्छ, उहाँसँग सल्लाह गरेँ। उहाँसँग पटक पटक म बसेँ, उहाँले जे जे भन्नुभयो त्यो हिसाबले गर्न खोजेँ। कारणवशले केही हाम्रो कमजोरी होला, केही प्राविधिकको कमजोरी होला, त्यो आफ्नो ठाउँमा काम गर्दा ढिलो भयो, काम भने जस्तो हुन सकेन होला, त्यो आफ्नो ठाउँमा हो। तर काम गर्दाखेरि उहाँसँग समन्वय गरेर काम गरेको छु म। उहाँले होइन सर यता दुईवटा होम पाइप ल्याएर तपाईँ हालिदिनु भयो भने पानी यतातिर जान्छ, यो उहाँले मलाई खेतसम्म देखाउनु भयो, लिएर गएर बाटोसम्म देखाउनु भयो, त्यो पनि ल ठिक छ सर म हालिदिन्छु। अर्को बिहानपल्ट म दुईवटा होम पाइप हालिदिएको छु, त्यहाँ 42,000को होम पाइप हालिदिएँ। अब त्यसपछि अब कारणवशले काम हुन सकेन। अब त्यो अलिकता बेलो पनि भयो, अब असार मसान्त आयो, मसान्त आउँदाखेरि अब हाम्रो यो त दिनेश सर, सूर्य राउत सर यहाँहरू गएर नाप्नु भएको छ, नापेर काम जति काम भएको छ त्यतिको चेक काट्नु भएको छ। त्यो हजुरहरू निरीक्षण अझै पनि गरे हुन्छ। मेरो काममा त्यस्तो अप्ठ्यारो छ भने अझै केही बिग्रिएको छैन। उहाँसँग म पटक पटक भनिरहेको छु, सर के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, कुन बाटो काटिरहेको छ, यसलाई फेरि हालौँ, अर्को बजेटमा हालौँ, बनाम, बनाएर जाम भन्ने कुरो उहाँसँग सरसल्लाह म सरसल्लाहमै छु, म बाहिर छैन। अब हाम्रो तुलसा गिरीजीको जुन एउटा जवाब छ, उहाँको एउटा सानो बाटोमा एउटा घोल जस्तो हो। अब त्यो होम पाइपबाट पानी खस्दाखेरि घोल भयो हो, त्यसले उहाँले मलाई भन्नुभयो, बजेट सकिसकेपछि भन्नुभयो हो। मैले पनि ए बहिनी अहिले छोडिदिनुहोस्, अर्को बजेट अब नयाँ बजेट थप्दाखेरि यसको लागि कतैबाट कुनै उपायले मिलाम्ला, किनभने बाटो यो बाटो मेन बाटोमा पर्छ। अब बाटो काट्दाखेरि हामीले अलिकता बाटोको जिम्मेवारी हुन्छ, तर पनि यसलाई समस्या समाधान गरौँला भनेर उहाँलाई म सुरुमै आश्वासन दिइसकेको छु। हाम्रो टुकमान सरको आयो, टुङ्वा सरको अब खड्गपुरमा नालीको कुरो, भ्रमरको कुरो जुन आयो, उहाँसँग मेरो राम्रो कुरो भइसकेको छ। यस्तो छ, इन्जिनियर ओभरसेर गएर इस्टिमेट अनुसार त्यहाँ काम भइसकेको छ। अहिले पनि त्यो नापेर इन्जिनियर ओभरसेर लिएर गएर 3 लाखको हो, 3 लाखको काम भएको छ। अब त्यो पैसा कसरी बच्यो, के बच्यो, त्यो मलाई थाहा छैन। अब कसले भ्रमण गयो, कहाँ गयो, त्यो पनि मलाई थाहा छैन। अब भ्रमण गएको छैनन्, मैले सुनेको छैन। यदि वास्तविक गएको छन् भने त्यो उनीहरूलाई थाहा होला। अब आफ्नो पैसा लिएर कोही भ्रमण जान पनि सक्छ, नजाने कुरो होइन, कसैले हामीले छेक्न सक्दैन। त्यो अब जान पाउनु पनि पर्छ। अब कोही आफ्नो पैसा उठाएर जान्छ या अब 1-1 लाख 1.5-1.5 लाख त 3 लाखको योजनामा त बस्ने कुरो असम्भव जस्तो मान्छु म, मलाई त विश्वास त्यस्तो लाग्दैन। र ओभरसेर इन्जिनियरलाई अहिले पनि त्यो काम भएको अहिले पनि निरीक्षण गरौँ, कोही साथीहरूले त्यो काम 1-1.5 लाखमा त्यस्तो काम गर्छ गर्दैन, त्यो इस्टिमेट गरे अनुसार गरौँ। उहाँहरूले अब भ्रमण जाने कुरो गरिराख्नु भएको थियो, त्यो उहाँले मलाई भन्नुभयो। मैले भने सर त्यो बजेट सजेट बच्चा छैन, जान्छु भन्नुभएको छ, मैले पनि सुनेको छु। यदि जानुहुन्छ भने आफ्नो पैसा उठाएर जानुहुन्छ भने तपाईँ हाम्रो के लाग्छ, जान त पाउँछ मान्छे। अब शिक्षा सम्बन्धी अहिले हाम्रो सरहरू जवाब दिनुहुन्छ नै। अब मगरौटाको बाटोको सम्बन्धमा बहिनीले भन्नुभएको छ, मगरौटाको बाटोमा एक दिन म गएर बैठक बसेर सबै बैठक बस्नुभयो, पुरै गाउँको मान्छे जुट्नुभयो, मलाई त्यसको बारेमा भन्नुभयो। भनिसकेपछि मैले ल ठिक छ, म 2-4 दिनमा यसको लागि व्यवस्था मिलाउँछु भने। कारणवशले अचानक एउटा के भयो भने भू संरक्षणको पैसा 2 लाख रुपियाँ जे होस् बाँडफाँड गर्दाखेरि मलाई बन्ड पर्यो। 2 लाख बन्ड पर्ने बित्तिकै मैले सुरुवात त्यो 2 लाखको काम सकिदिएको छु, त्यो काम सकिदिएको छु। अब सुरुवात मैले गरिदिएको छु। त्यसमा अब अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, हाकिम साहब पनि यहीँ हुनुहुन्छ। अब 18 लाख रुपियाँ लाभाबाट पनि त्यही ठाउँमा परेको छ। मैले 6 लाख रुपियाँ वडा कार्यालयबाट पनि त्यही ठाउँमा हालिदिएको छु। त्यसले नाली बनाएर एक तरा नाली बनाएर एक तराको बाटो त म 10 मिटरको बाटो 8 मिटरको 9 मिटर कति हुन्छ, अब त्यो बाटो निकालेर ग्रेभलिङ गरेर सामुदायिक वर्षमा निकाल्ने नै मेरो उद्देश्य हो। किन त्यहाँका बालबालिकाहरूले अब स्कुल जानको लागि धेरै बाधा छ। त्यो मैले गाउँपालिकामा पनि पटक पटक त्यो कुरो उठाइसकेको छु। यस्तो यस्तो दुई दुई गाउँका बालबालिकालाई अब बाटो जो बन्द भइसकेको छ, त्यसको लागि तपाईँहरूको लागि मैले कोसिस गरेको छु। अब त्यो काम सुरु पनि गरेको छु। लगभग यो साउन महिनामा लापाले आफ्नो काम सुरु गरिहाल्छ। साउनमा सुरु गर्यो भने तपाईँहरू लाग्नुहोस्, हामीले लागौँ, सब त्यो काम सकिन्छ होला। अब शारदाजीको कुरोमा अब 15% उसको बजेट छुटेकै छ। त्यो पैसा मैले चला पनि छैन, किन चलाउने हो। अब त्यो महिलाको रकम महिलामै लाग्ने हो। अहिलेसम्म जस्ताको त्यस्तै छ, त्यो केही छैन। त्यो अहिले अब बाँडफाँड मात्रै भएको छ, अरू केही भएको छैन। महबुब अलीको कुरो पनि त्यही हो। अब त्यो अब लक्षित वर्गको पैसा जस्ताको त्यस्तै छ, वडाको कार्यालयको पैसा जस्ताको त्यस्तै छ। अब त्यो पछि अब त्यसको निर्णय गर्ने हो। अरू सबै बाँडफाँड भइसकेको छ, त्यसको अहिले कार्यालय कहीँ केही भएको छैन। अब सरस्वती शर्माको त्यो सामाजिक भत्ताको कुरो छ, त्यो एउटा कुरो के छ भने त्यो गलत भएको छ हामीसँग, त्यो कुरो एकदम गलत भएको छ। किनभने सबभन्दा अब सचिव पनि दुई धारेमा परेको हुनाले मैले सचिवलाई के भने बाँड्दा बाँड्दै यो पैसा जति बच्छ त्यो पैसा त हामीले एकैचोटि नबुझाउँला, किनभने त्यो पैसा बुझाउन बित्तिकै राम्रो हुन्न। यो पैसा बाँकी कति बच्छ त्यो प्रत्येक वडा सदस्यलाई बसालेर उसको जिम्मा लगाएर प्रत्येक वडा सदस्यले घर घर लिएर गएर दिनुपर्छ। किन म एक दिन त म आफै प्रत्येक टोल टोलमा आफै लिएर गएर बाँडेको छु, अर्को दिन आएर वडा कार्यालयमा बाँडेको छु। त्यसपछि फेरि अर्को दिन उहाँले के भन्नुभयो भने मलाई हाकिमले निर्देशन गर्नुभएको छ, म नेमभन्दा एक सुकामा जान्न, हाकिमको निर्देशन मानौँ कि तपाईँको निर्देशन मानौँ भनेपछि उहाँले गएर 28 गते पैसा जम्मा गरेपछि मेरो के लाग्छ?
उहाँहरूले कहिले पाउनुहुन्छ? पाउनुहुन्छ कि पाउनुहुन्न?
पैसा त अब त्यो हाकिम साहबले त्यसको जवाब दिनुहुन्छ। यति भन्दा धन्यवाद, नमस्कार।
फेरि पछि यसमा कुनै कुराहरू हाम्रो जिज्ञासाको चित्त बुझेन भने फेरि थोरै समय म अन्तिममा यहाँहरूलाई दिनेछु सहभागीहरूलाई। यसै गरी म आफ्ना कुराहरू राखिदिन र यहाँ उठेका कुराहरू समग्रमा नीतिसँग पनि हाम्रो गरेका छौँ। हाम्रा योजनाहरू बनाउने बेलामा दीर्घकालीन हामीले धेरै लामो समयलाई सोचेर योजनाहरू बनाउनुपर्छ भनेर कुराहरू उठेका छन्। त्यो कुराहरूलाई गढवा गाउँपालिकाले नीतिगत रूपमै कसरी सम्बोधन गर्न सक्छ, कसरी कार्यान्वयन गर्न सक्छ र गढवा गाउँपालिकाको गौरवका योजनाहरू के हुन्? हामी अहिले स्वायत्त भइसकेका छौँ। स्थानीय तहको एउटा सरकार भनेका छौँ, गौरवका योजनाहरू के छन् र हामीले 5 वर्षपछि कस्तो खालको उपलब्धि हासिल गर्ने हो त्यो आश्वस्त हुने कुराहरू पनि हाम्रो अध्यक्षज्यूले छोटोमा आफ्ना कुराहरू यहाँ राख्नुहुनेछ र उहाँलाई केन्द्रित भएका कुराहरूमा आफ्ना जवाबहरू राखिदिन हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। मसँग केन्द्रित भएका कुराहरू म पहिला राखिहाल्छु, त्यसपछि अध्यक्षज्यूलाई भन्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र सामाजिक सुरक्षा भत्तामा दुईटा आमाहरू चाहिँ छुट्नु भएको छ, उहाँहरूले कहिले पाउनुहुन्छ त्यो एउटा केन्द्रित भएको छ र अरू योजना अनुगमनका कुराहरू र कार्यान्वयनका कुराहरूमा अलिक प्रश्नहरू आएका छन्, त्यसमा आफ्ना कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। यस राप्ती प्राविधिक शिक्षालय मौरीघाट देउखरी दाङको नयाँ भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्रदेखि सुरु हुने JTA, civil sub overseer, CMA, ISCAG plant and animal science, ophthalmic science, assistant eye र सिभिल ओभरसियरमा नयाँ भर्ना खुलेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। जेटिए, सब ओभरसियर, CMA का लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 11 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 21 गते दिउँसो 2 बजे। ISCAG, plant and animal science, ophthalmic science, assistant eye र सिभिल ओभरसियरका लागि फारम बुझाउने अन्तिम मिति 2075 साउन 2 गतेसम्म। प्रवेश परीक्षा 2075 साउन 19 गते बिहान 7 बजे। थप जानकारीका लागि शिक्षालयमा सम्पर्क राख्नुहोला। सम्पर्क नम्बर 082 41 30 01 र 41 30 02। रोजी वर्षको 14औं पाइला हार्दिक बधाई तथा शुभकामना। यस रोजी वर्ष बालबाटिका लमही दाङबाट शैक्षिक सत्र 2074 सालको एसईई परीक्षामा सम्मिलित भई जम्मा 55 जना विद्यार्थीहरूमा 100% नतिजा ल्याई उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै विद्यालयको स्थापना कालदेखि नै शैक्षिक तथा प्राङ्गिक उन्नतिमा अहोरात्र खटिरहने शिक्षक शिक्षिका तथा सदैव सुझाव र सल्लाह प्रदान गर्नुहुने अभिभावक वर्गमा आभार एवं धन्यवाद प्रकट गर्दछौँ। व्यवस्थापन संकायको अपार सफलतापछि यसै शैक्षिक सत्रदेखि +2 अन्तर्गत विज्ञान तथा शिक्षा संकायका कक्षाहरू पनि सञ्चालन हुन गइरहेको सुखद जानकारी गराउँदै कक्षा 11 का लागि यही असार 16 गते बिहान ठिक 8 बजे सञ्चालन हुने प्रथम चरणको प्रवेश परीक्षाका लागि आवेदन फारम खोलेको सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूमा जानकारी गराउँदछौँ। राजु यादव प्रिन्सिपल, विनय कुमार मिश्र अध्यक्ष, विद्यालय व्यवस्थापन समिति तथा रोजी वर्ष बालबाटिका माध्यमिक विद्यालय परिवार, लमही दाङ।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।